हुन्छ, परमेश्वरलाई प्रशंसा र महिमा भएको होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। यो सुन्दर दिन अनि सुन्दर समयको लागि फेरि पनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँ र हामी आज यहाँ यसरी फेरि पनि उहाँको अनुग्रहमा हामी भेला भइन सकेका छौँ र हामीले स्तुति आराधना एकसाथ उहाँलाई दिएका छौँ र हामीले चढाएको स्तुति आराधना उहाँले ग्रहण गर्नुभएको छ। आमेन। अनि यति बेला हामी परमेश्वरको वचन बोल्न र सुन्नको निम्ति तयार भएका छौँ र विशेष परमेश्वरलाई अनि आदरणीय पास्टर बुवालाई र हाम्रो सञ्चालकज्यूलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूको उपस्थितिको लागि पनि यहाँहरूलाई धन्यवाद दिँदै म परमेश्वरको वचनतर्फ अगाडि बढ्न चाहन्छु। र मैले धेरै गन्थन गर्न चाहेन, म डाइरेक्ट वचनतर्फ नै जान चाहन्छु। र वचनमा जानुभन्दा अगाडि यहाँहरूले निकाल्न सक्नुहुनेछ दोस्रो इतिहासको पुस्तक पहिलो अध्याय, दोस्रो इतिहासको पुस्तक एक अध्याय। अनि आजको हाम्रो टेक्स्ट चाहिँ हाम्रो यो एक अध्यायको दोस्रो इतिहास एक अध्यायको 1 देखि 13 सम्म हुनेछ र यसको बेसमा रहेर हामी अन्य परमेश्वरका जीवित वचनहरूलाई पनि हामी लिँदै हामी आजको वचन बोल्ने र सुन्ने छौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँनिर मैले सबै खण्ड पढ्न चाहिनँ, समयको पाबन्दीलाई मध्यनजर गर्दै जहिले पनि बोल्दै जाँदाखेरि धेरै हुँदै जान्छ, यसले गर्दाखेरि कटी कटी गर्दै मैले जान चाहेको छु। सकेसम्म छोटो समयमा नै यहाँको बिचमा आज परमेश्वरले जुन वचन दिनको निम्ति मलाई देखाउनु भएको छ, भन्नुभएको छ, अनि त्यो वचन चाहिँ यहाँहरूको बिचमा म राख्न चाहन्छु। र मलाई आशा छ यहाँहरू निदाउनु हुने छैन, परमेश्वरको वचन सुन्नुहुनेछ। आमेन। र मलाई आशा छ यहाँहरू बोरिङ हुनुहुने छैन, यहाँहरू आशिषित हुनुहुनेछ। हालेलुया। हुन्छ, यस खण्डबाट म सुरुमा 7 पद पढ्न चाहन्छु। दोस्रो इतिहासको पुस्तक एक अध्यायको 7 पद यहाँ यसरी लेखिएको छ, त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। आमेन। त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। हालेलुया। यो भन्दै गर्दा त्यस रात भनेर यहाँनिर सुरु भएको छ। त्यस रात भने पछाडि यसको सन्दर्भ अगाडि छ र धेरै सन्दर्भ गहिराइमा पनि नजाई हामीले हेर्ने हो भने यहाँ एक अध्यायको अलिकति माथिसम्म हामीले हेर्ने भने त्यहाँनिर छ। जब सोलोमन राजा चाहिँ राजा हुनुभयो र आफ्नो राज्यमा अधिकार स्थिर गर्नुभयो, त्यस पछाडि उहाँले इजरायली व्यक्तिहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित निकायहरूसँग यसरी भनौँ, उहाँले बातचित गर्नुभयो र गिबोनको डाँडामा गएर उहाँले 1000 बलिदान होम बलि चढाउनु भयो। त्यो गिबोनको डाँडामा जहाँ मोसाले उजाड स्थानको त्यो गिबोनको उच्च ठाउँमा, उच्च स्थानमा त्यो बनाउनु भएको थियो, त्यहाँ परमेश्वरलाई भेट्ने पाल थियो। अनि त्यहाँनिर त्यो ठाउँलाई महत्त्वपूर्ण मानिन्थ्यो र प्रार्थनाहरू गर्नको निम्ति परमेश्वरले अथवा दाउदले, उनका पिता दाउदले परमेश्वरको सन्दुक किरियात यारियमबाट यरूशलेममा त ल्याएका थिए, तर त्यहाँनिर बजलेलले बनाएको काँसाको वेदी चाहिँ त्यो गिबोनमै थियो। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यहाँनिर चाहिँ प्रार्थना गर्नु चाहिँ महत्त्वपूर्ण मानिन्थ्यो त्यति बेला। अनि त्यहाँनिर जानुभयो र 1000 होम बलि चढाउनु भयो। हालेलुया। 1000, कति? 1000 होम बलि चढाउनु भयो। उहाँले हामीले अहिले हाम्रो सन्दर्भमा बुझ्ने भने उहाँ परमेश्वरसँग समय बिताउन जानुभयो, परमेश्वरलाई भेट्न जानुभयो, परमेश्वरलाई भेट्ने पालमा अनि उहाँले बलिदान दिनुभयो। सम्झ्यौँ उहाँले आराधना गर्नुभयो, सम्झ्यौँ उहाँले परमेश्वरसँग जानुभयो, आराधना गर्नुभयो, उहाँलाई महिमा दिनुभयो। अहिले बलिदान होम बलि हामीले चढाउनु पर्दैन। अनि त्यहाँ जानुभयो अनि त्यस रात चाहिँ परमेश्वर उहाँसँग प्रसन्न भएर चाहिँ उहाँलाई भन्नुभएको थियो। त्यो रात चाहिँ त्यो थियो जुन रात उहाँले 1000 होम बलि चढाउनु भएको थियो। अनि त्यो रात, त्यस रात भनेको चाहिँ त्यो रात हो। अनि त्यो दिन चाहिँ परमेश्वरले त्यो रात चाहिँ यहाँनिर त भनेको छैन, तर अगाडि राजाको पुस्तकमा हामीले हेऱ्यौँ भने उहाँले सपनामा आएर राति बोल्नु भएको कुरा भनेर उद्धृत गरिएको छ। अनि त्यो रात चाहिँ परमेश्वरले उहाँलाई भन्नुभयो, फेरि दोहोऱ्याएँ, त्यस रात परमेश्वरले सोलोमन कहाँ देखा पर्नु भयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। यतिखेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यदि यही प्रश्न परमेश्वरले अहिले तपाईँलाई गर्नुभयो, मलाई गर्नुभयो, तपाईँ र मलाई परमेश्वरले यो खुसी भएर यो कुरा गर्नुभयो, तपाईँ अथवा प्रार्थनामा हुनुहुन्छ, एक्लै समय, एकल समय, स्पेसल समय उहाँसँग बिताउँदै हुनुहुन्छ, तपाईँ घरेलु प्रार्थनामा हुनुहुन्छ अथवा व्यक्तिगत प्रार्थनामा हुनुहुन्छ, उहाँसँग समय बिताइरहनु भएको छ अनि उहाँको वचन पढ्दै हुनुहुन्छ, मेडिटेसन गर्दै हुनुहुन्छ, त्यति बेला परमेश्वरले तपाईँलाई भन्नुभयो, माग, भन, म तँलाई के दिउँ भन्यो भने आज तपाईँ के माग्नुहुन्छ, तपाईँको आवश्यकता के हो, के तपाईँ स्पष्ट हुनुहुन्छ? यो प्रश्न हो। मैले वचनको शीर्षक बुद्धिको निम्ति प्रार्थना भनेर ल्याएको छु। हामीले धेरै प्रार्थना गर्छौँ, पैसाको लागि गर्छौँ, सफलताको लागि गर्छौँ, अनि विभिन्न कुराहरूको लागि प्रार्थना गर्छौँ। अनि यहाँनिर चाहिँ के अरे बुद्धिको निम्ति सोलोमनको प्रार्थना भनेर यहाँ शीर्षकमा लेखिएको छ। अनि मैले चाहिँ बुद्धिको निम्ति प्रार्थना भनेर चाहिँ आजको टपिक्स लिएको छु। अब यति बेला तपाईँ हामी फेरि पनि सोचौँ, यसो गरी भन्दै गर्दा तपाईँ हाम्रो स्पेसिफिक उत्तर के हुन्छ परमेश्वरलाई? सायद सम्भावित उत्तरहरू हाम्रो यही हुन्छ, प्रभु हामीलाई पैसा दिनुहोस्। सम्भावित उत्तरहरू होइन, के दिउँ भन्दाखेरि पैसा चाहियो, धेरै पैसा होला, सफलता होला, हामीलाई ज्ञानमा होस् अर्थात् पढाइमा होस् अथवा कुनै पनि काम हामीले गर्न लागिरहेको छौँ, त्यो काममा परमेश्वरले सफलता दिनुभएको होस्। हाम्रो प्रार्थना सायद यही हुनसक्छ। अथवा राम्रो नोकरी होइन, राम्रो जब, राम्रो जागिर, हाम्रो सम्भावित उत्तरहरू सायद यही हुनसक्छ। अर्थात् अब हाम्रो बिचमा युवा युवतीहरू पनि भएको कारणले गर्दाखेरि सायद हामीले मनमा नै कसैलाई मन पराइरहेका छौँ अथवा कसैसँग प्रेम गरिरहेका छौँ भने उसँग मेरो विवाह हुन सकोस् भनेर हाम्रो प्रार्थना होला, उसलाई मलाई दिनुहोस् भनेर होला। अथवा हामीले व्यक्त गरेका छैनौँ तर भित्रभित्रै मन पराइरहेका छौँ भने प्रभु मलाई उसँग विवाह गर्नलाई मौका दिनुहोस्, उसँग विवाह गर्न दिनुहोस्, ऊ मलाई दिनुहोस् भनेर हामी युवाहरूले युवतीको निम्ति र युवतीहरूले युवाको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ होला। हामीलाई राम्रो श्रीमान अथवा राम्रो श्रीमती दिनुभएको होस् भविष्यमा विवाह गर्दा पनि भनेर हामीले यो कुराहरू गरिरहेका हौँ। हामीलाई हाम्रो छोराछोरी राम्रो होस् भनेर हामीले प्रार्थनामा हामी माग्छौँ होला। यस्तै यस्तै सायद सम्भावित उत्तरहरू चाहिँ हाम्रो हुनसक्छ। सायद कतिचोटि चाहिँ हामी हाम्रो जीवनको अवस्था देखेर, हाम्रो जीवनको अवस्था हेरेर, हाम्रो प्रार्थना हामीले गर्छौँ, प्रार्थनाको सुनवाई नदेखेर जहिले पनि हामी पैसा अलिक धेर होस्, हामी अलिक धनी हौँ, हामी अलिक राम्रो लाउन पाऊँ, हामी अलिक अल्प हौँ, हामी अलिक गोरो हौँ, हामी अलिक सुन्दर हौँ, सुन्दरी हौँ, अलिक ट्यालेन्टेड हौँ, अलिक खेल्न सकौँ, केही गर्न सकौँ, अलिक स्पेसल बन्न सकौँ भन्ने भइरहेको हुन्छ। तर त्यो कुरा हुन नसक्दाखेरि भन्ने मात्रै हो, प्रार्थना चाहिँ गर्ने होइन भन्ने लागिरहेको हुन्छ। गर्ने चाहिँ होइन, कहिले प्रार्थना गर्न पनि हामीलाई इरिटेसन लागिरहेको हुन्छ, झर्को लागिरहेको हुन्छ। मैले पहिला पनि भनेको थिएँ, म सन्दर्भ मात्रै जोड्न चाहेको। त्यस्तै एकजना व्यक्ति रहेछ यहाँनिर। एक दिन प्रभुले उसलाई सोध्नु भएछ, उसको अवस्था देखेर माग, तँलाई म तैँले जे माग्छस् त्यही दिन्छु, माग आज भन्नुभएछ। सायद त्यो व्यक्तिलाई त्यस्तै इरिटेसन भएको रहेछ, दिने चाहिँ होइन र बित्थामा मेरो अवस्थामा हाँस्नलाई जोक बनाउनलाई जोक बनाउने भनेर चाहिँ केरा जत्रो नाक दिनुहोस् भनेर भनेछ। एक दिन परमेश्वर उसँग प्रकट हुनुभयो, उसले सोद्धाखेरि चाहिँ मलाई यत्रो केरा जत्रो नाक दिनुहोस् भनेछ है। अनि उहाँ त परमेश्वर, अनि स्वाटै केरा जत्रो नाक हालिदिनु भएछ। अनि त छक्क पर्दा केरा जत्रो नाक भयो यति लामो, अब के गर्ने? यो नाक लिएर त हिँड्नु त सुहाएन, बेज्जत, कसरी मुख देखाउनु? अनि त्यस पछाडि दोस्रो तिनवटा कुरा माग्नु भनेको छ, तिनवटा कुरा माग म तँलाई म दिन्छु भन्नुभएको छ, जे माग्छस् तिनवटा कुरा माग दिन्छु भन्नुभएको छ। अनि त्यस पछाडि भनेछ अब यति लामो केरा जत्रो नाक भइहाल्यो। अनि उसले भनेछ ओहो प्रभु नाइ नाइ नाइ, यो नाक त साह्रै लामो हो, मलाई माफ गर्नुहोस्, यो नाक लगिहाल्नुहोस्, नाक लगिहाल्नुहोस् भनेछ। अनि परमेश्वरले सोध्नुभएछ, स्वाट्टै नाक लानुभएछ, केराइसँग नाक लानुभएछ, नाक बिनाको व्यक्ति भयो। अनि त्यस पछाडि फेरि नाक बिना उसलाई फेरि समस्या भयो, दोस्रो कुरो गइसक्यो, अब अन्तिम तेस्रो कुरो माग्नु पर्यो। ओहो प्रभु मलाई मेरो नाक त दिनुहोस्। अनि उसको नाक आएछ, जस्तो लास्टमा हात्ती आयो हात्ती आयो भुस्छ। उसलाई जीवनमा एउटा राम्रो अवसर आएको थियो, प्रभुले दिनुभएको थियो, तर उसको त्यो अवसर चाहिँ जिरोमा गएछ। हात्ती आयो हात्ती आयो भुस्छ। इरिटेसन, उसले त्यो व्यक्तिलाई परमेश्वरलाई विश्वास गरेन, उसलाई आदर गर्न सकेन। यस कारणले गर्दा त्यस्तो मौकामाथि उसले विश्वास गर्न सकेन, जसको कारणले गर्दाखेरि चाहिँ उसको त्यो अवसर उसले गुमायो। अनि हामीलाई चाहिँ अब यो हामीलाई चाहिँ यही प्रश्न परमेश्वरले सोध्नुभयो भने तपाईँ हामी चाहिँ के उत्तर दिन्छौँ, होइन? अनि तपाईँ हामी हाम्रो आवश्यकताप्रति कति क्लियर छौँ या छैनौँ भन्ने चाहिँ प्रश्न हो। तर यहाँनिर तलतिर हेऱ्यौँ भने राजा सोलोमनले उहाँसँग माग्नु भएको छ, अनि उहाँ चाहिँ आफ्नो मागप्रति बडो स्पष्ट हुनुहुन्छ र उहाँले चाहिँ के माग्नुहुन्छ सायद हाम्रो पास्टर बुवालाई यहाँहरूलाई थाहा छ, यो टपिक हेरेर पनि यहाँहरूलाई थाहा भइसकेको छ। र यति बेला हामी 7देखि 10सम्म हामी पढ्नेछौँ राजा सोलोमनले चाहिँ के माग्नुभयो। अनि म यहाँहरूको निम्ति पढिदिनेछु पहिलो इतिहास 2 को 8देखि 10सम्म, अघि हामीले 7 पढ्यौँ। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ, सोलोमनले परमेश्वरलाई जवाफ दिए, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगन्ती अनगन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ? हालेलुया, हालेलुया। राजा सोलोमनले चाहिँ यहाँनिर दुईटा कुरा माग्नुभयो, बुद्धि र ज्ञान। अनि समग्रमा ज्ञान र बुद्धि भनेपछि हामीलाई थाहा हुन्छ, बुद्धि, विवेक, मूल्याङ्कन, होइन? मैले यो अलिकति दिन खोजेँ। अब विवेक भने पछाडि असल र खराब छुट्याउने ज्ञान हो है। अनि मूल्याङ्कन, अप्रेजल पनि भन्दो रहेछ यसलाई इङ्ग्लिसमा। अनि यो चाहिँ लेखाजोखा, कुनै पनि चिज या व्यक्तिको आकलन गर्ने काम मूल्याङ्कन भनेको चाहिँ। विवेक भनेको चाहिँ असल र खराब छुट्याउने ज्ञान, अन्तर्दृष्टि, ज्ञान दृष्टि, दिव्य दृष्टि, होइन? तपाईँहरूले विवेक भनेपछि त्यसै पनि बुझ्नुहुन्छ, तैपनि मैले यहाँनिर अर्थ चाहिँ के रहेछ साँच्चीकै बुझिदिउँ न त भनेर कहिलेकाहीँ म गएको हो। अनि त्यस पछाडि ज्ञान भनेको चाहिँ दैनिक मामिलाहरूको व्यावहारिक जानकारी भनेर त्यहाँनिर खुलाइएको छ। ज्ञान विशेष गरी जानकारी। अनि यहाँ चाहिँ राजा सोलोमनले माग्नुभयो, मलाई तपाईँले दिनुभएको यत्रो बालुवाको के अरे समुद्रको बालुवा जसरी मानिसहरूमाथि शासन गर्नलाई राजा तुल्याउनु भएको छ। अनि यिनीहरूलाई शासन कसले गर्न सक्ने? मलाई तपाईँको ज्ञान र बुद्धि अर्थात् बुद्धि र ज्ञान दिनुहोस् भन्ने चाहिँ उहाँले माग्नुहुन्छ। अनि यो माग्दै गर्दाखेरि परमेश्वरले मलाई देखाउँदै हुनुहुन्थ्यो उहाँ कस्तो व्यक्ति हुनुहुन्छ। माग्दै गर्दाखेरि तपाईँ र हामीले के माग्थ्यौँ भन्ने प्रश्न छँदैछ, तर उहाँले चाहिँ के माग्नुभयो, कस्तो व्यक्ति हुनुहुँदो रहेछ भनेर हेर्दै जाँदाखेरि उहाँको मागाई र माग्ने तरिकाको, उहाँको माग र उहाँले माग्ने तरिका हेर्दाखेरि चाहिँ उहाँ कस्तो हुनुहुँदो रहेछ। स्वाभाविक रूपले उहाँ परमेश्वरलाई जान्नुहुने, चिन्नुहुने व्यक्ति हुनुहुँदो रहेछ। र दोस्रो कुरा, उहाँ परमेश्वर परमप्रभु र उनको पिता दाउद होइन, जसको सम्बन्धको बारेमा राम्रो ज्ञान भएको व्यक्ति हुनुहुँदो रहेछ। तेस्रो कुरा, उहाँले आफ्नो पिता र परमप्रभु दुवैलाई आदर गर्ने व्यक्ति हुनुहुँदो रहेछ उहाँ। र चौथो कुरा चाहिँ आफ्नो पिता वा परमप्रभुले दिनुभएको जिम्मेवारी, आफ्नो काम र उहाँहरूको इच्छा पुरा गर्न उत्कट इच्छा गर्ने व्यक्ति हुनुहुँदो रहेछ। परमेश्वरको इच्छा, आफ्नो पिताको इच्छा पुरा गर्न, आफ्नो जिम्मेवारी, परमेश्वरले दिनुभएको जिम्मेवारी, पिताले दिनुभएको जिम्मेवारी पुरा गर्न उत्कट इच्छा राख्ने व्यक्ति हुनुहुँदो रहेछ। र त्यस्तै प्रस्थान 20:2 र 12 लेखिएको वचनको राम्रो ज्ञान भएको व्यक्ति हुनुहुँदो रहेछ। प्रस्थान मैले यतिखेर यहाँनिर निकालिदिनको निम्ति अनुरोध गरेँ। प्रस्थान 20:2 र 12 को ज्ञान भएको, उहाँसँग अरू पनि ज्ञान छ, तर यो सन्दर्भ विशेष गरेर मैले त्यो कुरालाई ल्याएँ। त्यो कुराको पनि राम्रो ज्ञान भएको व्यक्ति हुनुहुँदो रहेछ। र यहाँ निस्किँदै गर्दा अर्को पोइन्ट, एक परमप्रभुप्रति ढुक्कको विश्वास गर्ने व्यक्ति हुनुहुँदो रहेछ। ढुक्कको विश्वास गर्ने व्यक्ति, आमेन। परमेश्वरलाई चिनेको, परमेश्वर आफ्नो पिताको सम्बन्धबारे जानकारी भएको, परमेश्वरको र आफ्नो पिताको इच्छा पुरा गर्ने, आफ्नो इच्छा भन्दा पनि उहाँहरूलाई आदर गर्ने, उहाँको इच्छा पुरा गर्न उत्कट इच्छा भएको व्यक्ति। अनि प्रस्थान 20:2 र 12 लेखिएको वचनको ज्ञान भएको व्यक्ति र सँगसँगै परमप्रभुप्रति ढुक्कको विश्वास भएको व्यक्ति हुनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। आमेन। त्यो लेखिएको छ। र अर्को 12मा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आमेन। यहाँनिर परमेश्वरको प्रतिको आदर र आफ्नो बुबाप्रतिको आदर यहाँनिर हामी त्यो भाव हामी देख्न सक्छौँ। त्यही भएर दुईटै कुरालाई उहाँको सम्बन्धको माग्दै गर्दाखेरि भूमिकामा उहाँको सम्बन्ध पनि खुलाउनु भएको छ। अनि उहाँलाई अचुक त्यो कृपा देखाउनु भएर चाहिँ उहाँलाई यस्तो प्रेम देखाउनु भयो जसले गर्दाखेरि चाहिँ अनि त्यस्तो प्रेम देखाउनु भयो। अनि आज त्यो उहाँलाई यस्तो प्रतिज्ञाहरू दिनुभयो। अनि त्यसको ठाउँमा आज उहाँको ठाउँमा आज उहाँलाई राजा राख्नु भएको छ। त्यो सबै कुरा उहाँलाई थाहा भएको। अनि ढुक्कले यो कुरामा विश्वास, मिश्र देश अथवा दासत्वको देशबाट निकालेर ल्याउनु हुने परमेश्वर भन्नाले उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ भनेको कुरा दिनुहुन्छ, उहाँले चाहिँ सोधेको कुरा उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। ढुक्कले कुनै शङ्का भएन, मलाई दिनुहुन्छ र भन्ने शङ्का गर्ने होइन, परमेश्वरले ढुक्कले दिनुहुन्छ भन्ने, निकालेर ल्याउन सक्नुहुने सबै कुरा उहाँसँग छ भन्ने ढुक्कको विश्वास भएको व्यक्ति हुनुहुँदो रहेछ। आफ्नो बुवा र परमेश्वरको सम्बन्धको बारेमा खुलाइरहेको छ। आफ्नो परिवारलाई प्रेम गर्ने, पितालाई आदर गर्ने व्यक्ति, परमेश्वरको इच्छालाई पुरा गर्न, आफूले दिएको जिम्मेवारी उत्कट ढङ्गले पुरा गर्न खोज्ने व्यक्ति हुनुहुँदो रहेछ। यसै कारण उहाँले त्यो पुरा गर्नलाई चाहिँ मलाई बुद्धि र ज्ञान दिनुभएको होस् भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि परमेश्वरले के उत्तर दिनुभयो? परमेश्वरको वचनले भन्छ, हामी त्यहाँ जानुभन्दा अगाडि अघिको हामीले एउटा व्यक्तिलाई, केरा माग गर्ने व्यक्तिलाई पनि हेऱ्यौँ, त्यही सन्दर्भमा उहाँले गर्नुभएको थियो। तिनवटा कुरा माग, तैँले जे माग्छ त्यही दिन्छु भन्दाखेरि उहाँ जिरो हात हुनुभयो। तपाईँ र हामी के माग्छौँ भन्ने एउटा प्रश्न हो, हामी विश्वास कति गर्छौँ भन्ने एउटा प्रश्नको कुरा हो। तर बाइबलले भन्छ एउटा रायोको दाना जत्रो मात्रै विश्वास छ भने पनि यो पहाडलाई उखेलेर झर भन्यो भने पनि त्यो झर्नेछ, हट्नेछ भनेर भनिएको छ। अनि मत्ती 7:7 र 8 त्यहाँ लेखिएको छ, निकाल्दाखेरि पनि हुन्छ। मत्ती 7:7-8 र मर्कुसको 11:24 निकाल्दै गर्दा पनि राम्रै हुन्छ। तर हामी सबैलाई थाहा पनि छ, मत्ती 7:7 र 8 चाहिँ के लेखिएको छ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आमेन। परमेश्वरले माग भन्नुभएको छ। त्यस्तै गरेर यहाँ हामी लगभग लगभग प्रत्येक हप्ता चाहिँ अनि प्रार्थनाको समयमा हामीले पढिरहने परमेश्वरको वचन मर्कुस 11:24 यहाँ यस्तो लेखिएको छ। मैले पढेर नै सुनाउन चाहेँ, तर यहाँहरू सबैजनालाई सायद थाहा पनि छ त्यो। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। प्रार्थना गर, माग, तिम्रो आवश्यकता के हो, माग, खोज, ढकढक्याऊ। अनि माग्नेहरूले पाउनेछन्, खोज्नेहरूले भेटाउनेछन्, ढकढक्याउनेहरूको निम्ति उघारिनेछ। र त्यो जे माग्छौ, जे कुराको लागि ढकढक्याउँछौ, जुन कुराको आशा गर्छौ, अनि त्यो चाहिँ पाइसके भन्ने विश्वास राख, अनि त्यो तिमीहरूको हुनेछ। आमेन। यो विश्वास साथ हामीले प्रार्थना गर्नु पर्यो। परमेश्वरको वचनमाथि हामीले यस्तो विश्वास राख्नु पर्यो जुन विश्वास सोलोमनमा थियो, ढुक्कको विश्वास। तर हामीलाई धेरैचोटि त्यो भन्दा भन्दै परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ, हाम्रो शान्ति र आनन्द उहाँ नै हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने सबै कुरा उहाँ नै हुनुहुन्छ, सबै कुरा जुटाउनु हुने उहाँ नै हुनुहुन्छ। भन्दा भन्दै पनि तपाईँ हामी जलिराखेको हुन्छौँ, जलिराखेको हुन्छौँ, जलिर आगो बलिराखेको हुन्छ। हाम्रो शरीर नष्ट भइराखेको चाहिँ हुँदैन, तर होइन मन जलेर नष्ट भइराखेको हुन्छ, भतभती पोलिराखेको हुन्छ। खोइ त हाम्रो ढुक्कको विश्वास। मागेपछि त हामी ढुक्कले बस्नु पर्यो नि, उहाँले दिनुहुन्छ भनेर ढुक्कको विश्वास गर्नु पर्यो नि। खै त यदि त्यो विश्वास छैन भने चाहिँ प्रार्थना त गर्छौँ दिनुहुन्छ कि हुन्न भनेर हामी त्यत्तिकै बस्छौँ भने चाहिँ तपाईँ र हाम्रो जीवनमा चैन हुँदैन, आनन्द र शान्ति हुँदैन, अनि हामी जल्न पुग्छौँ। तर परिस्थिति जस्तै होस्, परमेश्वरले मलाई उद्धार गर्नुहुन्छ, यहाँबाट बचाउनुहुन्छ, नयाँ बाटोहरू दिनुहुन्छ भनेर हामी जब उहाँमा ढुक्कको विश्वास गर्छौँ, तपाईँ र हाम्रो हृदय, तपाईँ र हाम्रो जस्तो सुकै परिस्थितिमा किन नहौ, हाम्रो हृदयमा शान्ति हुन्छ। अनन्तको आशा संसारको जस्तो होइन, तर उहाँले दिने छुट्टै प्रकारको आनन्द उहाँले तपाईँ र हाम्रो हृदयमा भरिदिनुहुन्छ। आमेन। शान्तिका राजकुमार परमेश्वर हुनुहुन्छ। संसारको भन्दा बेग्लै आनन्द तपाईँ र हाम्रो हृदयमा राखिदिनुहुन्छ। संसारको कुराको फिक्री होइन, उहाँलाई सोच्नलाई, उहाँमा प्रार्थना गर्नलाई हामी जानुपर्छ। उहाँले त्यो कुरा, त्यो आनन्द हालिदिनुहुन्छ। अनि यहाँ एउटा बाघको कथा मैले तपाईँहरूलाई दिन चाहेँ, सुन्नुभएको छ होला, छैन भने पनि सुन्नुहोस्, सुन्नुभएको छैन फेरि सुन्नु, सन्दर्भवश मिठो हुन्छ होइन। अनि मैले सुन्दै थिएँ, एउटा बाघ चाहिँ जङ्गलमा राजा हुन्छ, अनि ऊ चाहिँ यस्तो होइन अरे, त्यो चाहिँ जङ्गलमा सबै जनावरभन्दा ठुलो पनि हुँदैन, चलाख पनि हुँदैन, त्यस्तो फास्ट पनि हुँदैन, तर एउटै कुरा उमा हुन्छ अरे। के हुन्छ त्यो? त्योभन्दा अगाडि चाहिँ सबैभन्दा ठुलोको कुरा गरौँ भने लगभग लगभग अहिले हात्ती, अनि सबैभन्दा अल्पो लामोको कुरा गरौँ भने लगभग लगभग जिराफ, सबैभन्दा बाठो चलाकको कुरा गरौँ भने स्याल, अनि छिटो दौडिने त्यो क्षमताको कुरा गऱ्यो भने चाहिँ चितुवा हुन्छ अरे। तर बाघमा चाहिँ त्यो कुरा हुँदैन, तर पनि ऊ चाहिँ जङ्गलको राजा बनिन्छ अरे। अनि एक दिन उसलाई सोधेछ अरे कसैले, तिमीसँग खासमा न तिमी सबैभन्दा ठुलो छौ, न सबैभन्दा लामो छौ, न तिमी बाठो छौ, न तिमी छिटो कुद्न सक्छौ, तर पनि तिमी राजा छौ। तपाईँलाई के लाग्छ, तपाईँको के क्वालिटी हो जसले गर्दा तपाईँ राजा हुनुहुन्छ? अनि उहाँले भन्नुभएछ अरे, मेरो क्वालिटी चाहिँ के हो भने मलाई लाग्छ म जङ्गलको राजा हो। आमेन। उसलाई चाहिँ के लाग्छ अरे, उसको क्वालिटी चाहिँ मलाई लाग्छ म जङ्गलको राजा हो, मलाई विश्वास छ म जङ्गलको राजा हो। अनि यही क्वालिटीले चाहिँ ऊ जङ्गलको राजा भएको अरे। अनि उसलाई फेस गर्नु साथै कोही पनि उसलाई देखे पछाडि अघि कसरी ज्यान बचाउँ, कसरी बचौँ, भागौँ, त्यसको धुनमा ज्यान बचाउने धुनमा हुन्छ। अनि ऊ चाहिँ कुनै पनि कुराहरूसँग डराउँदैन कि उसले भेट्यो भने कि उसले आहारा कसरी बनाउने त्यसलाई खाने भनेर उसले योजना बनाउँछ अरे। तर अरू चाहिँ जब भेट्यो ऊबाट कसरी बाँच्ने त्यतातिर लाग्छ अरे। उसमा चाहिँ के क्वालिटी रहेछ, छिटो पनि छैन, त्यस्तो ट्यालेन्ट पनि छैन, तुलनात्मक आधारमा छिटो त छिटो छ, बलियो त बलियो छ, तर पनि तुलनात्मक आधारमा हात्ती जत्रो त छैन नि त, त्यो जिराफ जत्रो अल्गो पनि छैन, अनि चितुवा जस्तो छिटो दौडिनु पनि सक्दैन, स्याल जस्तो चलाक पनि छैन। तर पनि उसको विश्वास चाहिँ त्यस्तो अरे, म जङ्गलको राजा हो भन्ने उसको विश्वास अरे क्या, उसलाई लाग्छ अरे म चाहिँ जङ्गलको राजा हो, त्यही कारणले चाहिँ ऊ जङ्गलको राजा भएको अरे। आमेन। हामीले त्यो फिल, मैले भन्न खोजेको के भने हामीले त्यो फिल चाहिँ गर्नुपर्छ कि हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरका सृष्टि हौँ, सारा कुरालाई परमेश्वरले बनाउनु भएको छ। आकाश, पृथ्वी, वन जङ्गल, यहाँ भएका जीवित निर्जीव, सास हुने र नहुने, ब्रह्म नक्षत्र सबै कुरा उहाँले बनाउनु भएको छ। अनि त्यही माथि हामीलाई पनि बनाउनु भएको छ। सृष्टिमा उत्तम सृष्टि आफ्नै स्वरूपमा। अनि उहाँले हाम्रो जीवन उहाँमा छ, उहाँले हामीलाई जीवन दिनुभएको छ। हामीलाई हर समयमा हामीलाई एउटा उद्देश्य राखेर उहाँले बनाउनु भएको छ र त्यो उद्देश्य उहाँले पुरा गर्नुहुन्छ। हामीले ढुक्क उहाँलाई आराधना गर्दा, हामीले ढुक्क उहाँमा प्रार्थना गर्दा, हामीले ढुक्क उहाँमा विश्वाससँग माग्दाखेरि उहाँले दिनुहुन्छ भनेर हामीले त्यो कुरा गर्यौँ भने चाहिँ परमेश्वरले त्यो कुरा दिनुहुन्छ। मत्ती 7:7-8 जस्तै अनि मर्कुस 11:24 भने जस्तै यो बाघको विश्वास जस्तै हामीले त्यो महसुस गर्नुपर्छ, त्यो हामीलाई लाग्नुपर्छ। हामी परमेश्वरको सन्तान हौँ, हाम्रो सबै कुरा जुटाउने परमेश्वर हुनुहुन्छ। हामीले कुनै पनि कुराको चिन्ता र फिक्री गर्नु पर्दैन। यो कुराको विश्वास चाहिँ तपाईँ र हामीमा हुनुपर्छ, ढुक्कको विश्वास गर्नुपर्छ। आमेन। त्यसो भयो भने हाम्रो हृदयमा शान्तिले भरिन्छ। तपाईँ र हामी संसारलाई हेर्दा आनन्दित हुन सक्छौँ। तपाईँ र हामी साथीभाइलाई हेरेर हामी रमाउन सक्छौँ। तपाईँ र हामी दाइलाई, भाइलाई, दिदीबहिनीलाई, श्रीमतीलाई, आमालाई, छोराछोरीलाई हेरेर रमाउन सक्छौँ, छरछिमेकीहरूलाई रमाउन सक्छौँ। तर यो कुरा भएन, हाम्रो हृदयमा शान्ति छैन भने अर्को व्यक्ति बोल्दो भने पनि कति बोल्दो रहेछ भनेर रिस उठ्छ। केही कुरा गर्यो भने हेर्दा यसको चाहिँ मुखै हेर्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ, होइन? ल ल ल, यस्तो विभिन्न कुराहरू हुन्छ, किनभने शान्ति छैन हामीमा। त्यो परमेश्वरले दिनुहुन्छ हाम्रो जीवन अगाडिको सुनिश्चितताको सुन्दर सुनिश्चित भविष्यको हाम्रो सपना पुरा हुन्छ भन्ने कुराको हामीलाई ग्यारेन्टी छैन, समस्या झेलिरहेका हुन्छौँ। अनि त्यसले गर्दा त्यो प्रकारको अवस्थाहरू देखा परिरहेको हुन्छ। तर यो बाघले जस्तै, यो पदहरूले भने जस्तै ढुक्कको विश्वास गर्यो भने चाहिँ परमेश्वरको शान्ति तपाईँ र हामीसँग हुँदछ। परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ। आमेन। अनि त्यस्तै गरिसके पछाडि उहाँले अब यो कुरा माग्नुभयो। अनि यो कुरा मागिसकिसके पछाडि परमेश्वरले उहाँलाई के भन्नुभयो त? परमेश्वरले उहाँलाई के भन्नुभयो त? हामी त्यो पनि हेर्नेछौँ। दोस्रो इतिहास 1:12, 11-12 हामी यहाँनिर हेर्नेछौँ अनि म पढिदिनेछु। परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्नो शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिनेछ, अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। आमेन। उहाँले जुन कुरा माग्नुभयो, राजा सोलोमनले जुन कुरा परमेश्वरलाई माग्नुभयो, उहाँ प्रसन्न हुनुभयो उहाँको माग देखेर। कतिचोटि धेरैचोटि माग्दा खालि पैसा चाहियो, पैसा चाहियो, यो चाहियो, त्यो चाहियो, त्यो चाहियो भनिरहेको हुन्छ। सबैले माग्ने त्यही कुराहरू प्रायः जसो, तर सोलोमनले चाहिँ त्योभन्दा अलिकति एक्स्ट्रा मागेको कुरा त्यहाँनिर छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ उहाँबाट प्रसन्न हुनुभएको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि उहाँले धन सम्पत्ति माग्न सक्नुहुन्थ्यो। अघि हामीले सम्भावित प्रार्थनाका उत्तरहरू हामीले यति बेला माग्नु भने परमप्रभु आउनु भएन, माग तँलाई म के दिउँ भन्नु भने के माग्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि होइन, हामी के माग्थ्यौँ? धन सम्पत्तिहरू हुनसक्छ। यहाँनिर भन्दैछ धन सम्पत्ति नमागेर, आफ्नो शत्रुहरूको प्राण नमागेर, आफ्नै निम्ति आयु नमागेर, मान मर्यादा नमागेर तैँले यी इच्छाहरू पुरा गर्नलाई दुईटा कुरा मागेको कारणले गर्दा होइन, धन सम्पत्ति त बुद्धि र ज्ञान त तँलाई दिने नै छु, तर त्यो सँगै धन सम्पत्ति, मान मर्यादा, अधिकार, दीर्घायु सबै कुरा म तिमीलाई बोनसमा दिनेछु, बोनसमा मैले थप्ने नमागेको कुरा उहाँले दिन्छु भनेर भन्नुभयो। तर आज संसारमा मानिसहरू चाहिँ कस्तो छन् थाहा छ तपाईँहरूलाई? आज संसारमा मानिसहरू कस्तो छन्? आफ्नो मान मर्यादा होइन, आफ्नो मान मर्यादाको खोजी गर्ने, बढी मात्रामा ती कुराहरूको उनीहरू चाहना गर्छन् जसको निम्ति आफ्नो जीवनै जोखिममा पनि हाल्न पछि पर्दैनन्। नयाँ नयाँ ताजा ताजा हाम्रो नेपाली कलाकार कविता नेपालीले सगरमाथा चढेर आउनुभयो, उहाँ सफल हुनुभयो। अनि उहाँ गएर आउँदै गर्दाखेरि कस्तो फिलिङ्स भयो भनेर सोध्दै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, एउटा उत्साह त छँदैछ, तर त्यो गाह्रो सँगै फोटो खिच्दै गएको साथीहरू माथितिर जाँदै गर्दा उनीहरूकै लास देख्दै नाग्दै हिँड्नुपर्ने, तल उद्धार भइरहेको छ, मान्छेहरू त्यत्तिकै मरिरहेका छन्, त्यो क्षण साह्रै गाह्रो हुन्थ्यो, तर पनि आफ्नो सफलताले खुसी नै दिइरहेको हुन्थ्यो। संसारले उसलाई चिनोस्, संसारले मलाई मान दियोस्, म चाहिँ सगरमाथा चढेको, सगरमाथा चढेको यो त खतरा मान्छे हो भनोस् भनेर त्यो एउटा मान संसारले दियोस्, देशले दियोस्, मानिसहरूले गरोस् भनेर, सेलिब्रिटी हौँ भनेर मान मर्यादा खोजीको निम्ति उनीहरू यसरी आफ्नो जीवनलाई 50% मृत्युको रिस्क हुँदाहुँदै पनि उनीहरू गइरहेका छन्। मान मर्यादा संसारको मानिसले यस प्रकारले मान मर्यादाहरू खोजिरहेका छन्। उहाँले आफ्नो प्राण होइन, आफ्नो शत्रुहरूमाथि विजय, शत्रुहरूको प्राण पनि माग्न सक्नुहुन्थ्यो उहाँले, तर त्यो सुन्दर मौकालाई दुरुपयोग गर्न चाहनु भएन। उहाँले प्राण त के नराम्रो कुरा उनीहरूलाई सम्झिनै भएन, त्यो सम्झिने समय होइन। तर संसारको मान्छे के गर्छन्, तपाईँ हामीमा लागु हुँदैन, तर एक दुईवटा उदाहरणहरू हुन्छ नि, त्यो उदाहरणहरूले चाहिँ हामीलाई काम गरिरहेको हुन्छ। अनि त्यस्तै एक दिन फेरि एक दिन परमेश्वरले एकजना व्यक्तिलाई भन्नुभएछ, तेरो प्रार्थना मैले सुनेको छु, तेरो आवश्यकता मैले बुझेको छु, तँ माग आज, फेरि पनि तँ माग, म तँलाई त्यो दिनेछु। हालेलुया। तँ माग, तँलाई म दिनेछु, तर एउटा कुरा याद राख कि तैँले जे माग्छेस् त्यसको डबल तेरो साथीले पाउनेछ। तैँले जे माग्छेस् त्यो तैँले पाउनेछस्, पाउनेछस् नै पाउनेछस्, तर त्योभन्दा अर्को एउटा याद गर्नु पर्ने कुरा, तैँले एउटा कुरा पाइस् भने तेरो साथीले दुईटा कुरा पाउँछ। तैँले एउटा कार पाइस् भने उसले दुईटा कार पाउँछ, तैँले एउटा घर पाइस् भने उसले दुईटा घर पाउँछ। अब सोचमा परेछ, के मागौँ त, के मागौँ त, के मागौँ त? यसो सम्झ्यो, अब घर मलाई भए त हुन्थ्यो धेरै पैसा, मैले त्यो मागेँ भने मेरो उसको त झन् डबल हुन्छ, म कार मागौँ झन् त्यसको मेरो एउटा उसको डबल हुन्छ, के चाहिँ मागौँ त, के चाहिँ मागौँ त? अनि उसले भनेछ, प्रभु मेरो एउटा आँखा फुटाइदिनुहोस्। त्यसो भए उसको दुईटै आँखा फुटाउनु पर्छ भनेर भनेछ क्या। यत्रो सोचेर के मागौँ के मागौँ भन्दा भन्दा लास्टमा एउटा आँखा फुटाइदिनुहोस्, किनभने म एउटा आँखाले त देख्न सक्छु, ऊ त अन्ध हुन्छ। यहाँ संसारको मानिसहरूको चाहिँ भित्री चाहनाहरू यस्तो पनि तपाईँ हामीमा छ भनेर यो त एउटा उदाहरण मात्रै हो, तर यस्तो प्रकारको हुन्छ। मतलब मान्छेले शत्रुको त के कुरा गर्नु, आफ्नै मित्रको पनि उन्नति भएको देख्न चाहँदैन। आफ्नो कारणले उसको आफूले पनि घर प्राप्त गर्न सक्थ्यो, गाडीहरू प्राप्त गर्न सक्थ्यो, उसको इच्छा चाहनाहरूले पुरा गर्न सक्थ्यो त्यो बेलामा। तर सम्झ्यो त्यो सबै भयो भने त त्योभन्दा डबल त उसलाई हुन्छ, त्यो उसले सहन सकेन। मेरो डबल आशिष मेरो साथीले पाएको मैले सहन सकिनँ। यस्तो हुन्छ आज संसारमा। अनि त्यसो भने मलाई बरु त्यो चाहिएन, एउटा आँखा म फुटाइदिन्छु, अर्को पनि उसको दुइटै फुटोस्। अनि यस्तो प्रकारले बरु साथीको उन्नति हुन्छ भने बरु आफू आफ्नो पनि घाटा होस् होस्, यस प्रकारको मानिसहरू पनि हुन्छ। तर मैले भन्न के खोजेँ भने सोलोमनले चाहिँ त्यसरी सोच्नु भएन। सोलोमनले चाहिँ कसरी त्यो परमेश्वरले दिनुभएको जिम्मेवारी, उत्तरदायित्व, परमेश्वरको इच्छालाई कसरी पुरा गर्न सक्छु, त्यो कुरा पुरा गर्नलाई उत्कट इच्छासहित त्यो पुरा गर्नलाई चाहिने क्वालिफिकेसनहरू बुद्धि र ज्ञान माग्नुभयो। एक इतिहास 29:12 लेखिएको छ, धन र मान मर्यादा परमप्रभुबाट नै आउँछ, उहाँ नै सबै कुरामाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति उहाँकै बाहुलीमा छ, सबैलाई उचाल्नलाई उहाँले नै सबैलाई शक्ति र बल दिनुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ। यी सबै कुरा माग्न सक्थ्यो, सायद तपाईँ हामी भए पनि माग्न सक्थ्यौँ होला, माग्थ्यौँ होला, तर यो कुरा उहाँले नमागेर त्यो परमेश्वरको इच्छा, उहाँको जिम्मेवारी, उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्नु उत्कट इच्छा सहित उहाँले त्यो दुईटा कुरा माग्नुभयो, जस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रसन्न भएर उहाँलाई त्यो कुरा त तैँले पाउने नै छस्, तर त्योभन्दा बढी धन सम्पत्ति, मान मर्यादा, अधिकार, लामो आयु सबै कुरा म तँलाई दिनेछु। र त्यति न पहिला तँभन्दा अगाडिका राजाहरूले प्राप्त गरेका थिए, न आउने व्यक्तिहरूले प्राप्त गर्नेछन् भनेर भन्नुभयो। आमेन। अनि त्यस पछाडि त्यो कुरा उहाँले भनिसक्नुभयो र दोस्रो इतिहासको पुस्तक 1:13 हेऱ्यौँ भने अनि यहाँनिर यसरी लेखिएको छ, तब सोलोमन जीवनको अग्लो स्थानबाट भेट हुने पालबाट यरूशलेममा आए र इजरायलमाथि शासन गर्न लागे। आमेन। प्रार्थना गर्नुभयो, उहाँले होम बलि चढाउनुभयो, अनि परमेश्वरको आराधना गर्नुभयो, अनि सुत्नुभयो। अनि त्यो रात परमेश्वरले उहाँसँग प्रतिज्ञा गर्नुभयो, माग तँलाई म दिनेछु भन्नुभयो, अनि उहाँले माग्नुभयो। त्यस पछाडि उहाँ फेरि आफ्नो ठाउँमा आउनुभयो र त्यहाँनिर यरूशलेममा शासन गर्न लाग्नुभयो। भन्नुको मतलब उहाँ आफ्नो ड्युटीमा फर्किनुभयो, आफ्नो काम प्रार्थना भयो, कुराहरू भयो। अब उहाँ आफ्नो जिम्मेवारी पुरा गर्न, आफ्नो काम कर्तव्यहरू पुरा गर्नलाई अगाडि उहाँ आउनुभयो। त्यस पछाडि उहाँ आउनुभयो। यहाँबाट हामीले के सिक्दै जाने? हामीले यो प्रार्थना गर्दै गर्नुपर्छ। त्यो विश्वास साथ, त्यो ढुक्कको विश्वास, आनन्दको विश्वास चाहिँ बिना शङ्का पाइसकेका छौँ भन्ने विश्वास साथ, म परमेश्वरको छोरा हुँ, उहाँ राजाहरूका राजा हुनुहुन्छ, म परमेश्वरको छोरी हुँ, उहाँ राजाहरूका राजा हुनुहुन्छ भने पछाडि स्वभावैले तपाईँ को हुनुभयो? हामी को भयौँ? म राजकुमार, म राजकुमार है, युवराज यस्तै भन्छ होला होइन? अनि तपाईँ दाजुभाइहरू राजकुमार, राजाको छोरा, तपाईँहरू राजकुमारी।
राजाको छोरीहरू, राजाको छोराहरू, राजाको छोरीहरू कसरी हिँड्छन्? त्यो पनि छैन, यो पनि छैन, के खाने, त्यो पनि हुँदैन। यो भविष्य कसरी बनाउने होला? यता जाउँ त्यता पनि छैन, उता जाउँ केही पनि छैन। बरु एकछिन ठुस बनाऊ, जाउँ, बोलिङ के यसो गरेर हिँड्छ होला राजाको? शानमा हिँड्छ ऊ, शानमा। ऊ आयो भने पनि सरर आयो भने पनि मान्छेलाई शान्ति हुन्छ। राजाको विरुद्धमा कुरा चलिरहेको छ होइन, मैले पक्ष लिएको होइन। एक दिन हिँड्दै गर्दा कसो कसो म पनि राजाको छेउको बाटो पुगेको थिएँ, नजिकैबाट ऊ हिँड्यो, यसो हेरेँ, मलाई त आनन्द भयो। ऊ हिँड्दाखेरि क्या मान्छे फुलहरू दिइरहेको छ, त्यति बोल्दो रहेछ, मलाई त आनन्द भयो। राजाको छोरी राजकुमार कतै कोहीमा गएको छ भने मान्छे हेर्नलाई कति आउँछन् होइन? उसको शान कस्तो हुन्छ, उसको लवाइ खुवाइ कस्तो हुन्छ, उसलाई अभाव हुन्छ र कुनै कुराको, खानालाई अभाव हुन्छ, उसलाई लाउनलाई अभाव हुन्छ, भविष्य के गर्ने भन्ने अभाव हुन्छ। उनले त सोच्ने हो भविष्यमा चाहिँ मैले एउटा चाहिँ राम्रो शासक राजा कसरी बन्ने। हाम्रो सिस्टममा भन्ने हो भने राजा सिस्टममा अहिले यसरी जाउँ, यहाँ त नेपालमा छैन अहिले राज सिस्टमहरू चाहिँ गइसकेको, जाँदैछ, गइसकेको छ, नेपालमा पनि गइसकेको छ, तर यहाँ सन्दर्भहरू चलिरहन्छ होइन। राजाको छोरा राजा हुने सिस्टम हुन्छ, अनि उसले मेरो भविष्य के भनेर बस्छ, बाउपछि राजाको म हो, भोलिको राजाले के गर्नुपर्छ, देशलाई कसरी चलाउने, जनताको भावना कसरी बुझ्ने, मैले देशलाई कसरी विकास गर्ने, विदेशी अन्य राष्ट्रहरूसँग कस्तो सम्बन्धहरू राख्ने, कस्तो स्ट्राटेजी, कस्तो रणनीतिहरू बनाउने, कसरी जाने होइन, देशलाई कहाँ लाने, कुन बाटोमा लाने, जनतालाई कसरी खुसी दिने, आफ्नो बारेमा होइन जनताको बारेमा, देशको अरूको बारेमा सोच्ने हो, आफ्नो लागि चिन्तित हुनु पर्दैन, सबै कुरा म्यानेजमेन्ट गर्ने मात्रै हो। अनि त्यो राजाको पनि हामी त राजाहरूका पनि राजाको छोराछोरी हौँ, हामीले किन टेन्सन गर्नु, किन टाउको बनाउनु, हामीले ढुक्क भयो हुन्छ, ढुक्क। सबै कुरा परमेश्वरले तपाईँ र हाम्रो निम्ति रेडी गरिदिनु भएको, सबै कुरा तपाईँ र हामीसँग छ, ढुक्क। हामीले निधार चुम्न पर्दैन, एकदमै चुम्रिन्छ होइन, पैसा चाहिन्छ त्यो हुँदा हुँदै आउँछ, किनभने हामी संसारसँगै गुज्रिरहेको हुन्छौँ। तर त्यो कुरालाई विचार गर्नुपर्छ परमेश्वरमा ढुक्कको विषयमा परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। त्यो महसुस चाहिँ तपाईँ र हामीले गर्नुपर्छ। प्रार्थना गर्दै अनि हाम्रो परमेश्वरको वचनले हामीलाई के कुरा सिकाइरहेको छ, के कुरा भन्दैछ भन्ने कुरामा चाहिँ हामी लागिरहनुपर्छ। त्यस पछाडि जब राजा आफ्नो ड्युटीमा फर्किनुभयो, आफ्नो दैनिकी काम कर्तव्यमा फर्किनुभयो, त्यस पछाडि के भयो? म केही एक दुईवटा सन्दर्भहरू तपाईँको अगाडि राख्नेछु। अनि के भयो भन्दाखेरि चाहिँ त्यस पछाडि बुद्धिमानी न्याय गर्न सक्ने बनाउनु भयो, उहाँलाई बुद्धिमानी न्याय गर्न सक्ने बनाउनु भयो परमेश्वरले। अनि त्यो कथा पहिलो राजा 3:16 देखि 28 सम्ममा लेखिएको छ। यस्तो बुद्धि दिनुभयो उहाँलाई, अनि बुद्धिमानी न्याय गर्न सक्ने उहाँलाई बनाउनु भयो। अनि त्यहाँको कथालाई मात्रै मैले पल्टाउनु चाहिँ पर्दैन, तर तपाईँहरूले पहिलो राजा 3:16 देखि 28 सम्म हेर्नुभयो भने त्यहाँनिर सोलोमनको के अरे बुद्धिमानी न्याय भनेर त्यहाँनिर लेखिएको छ। त्यही सन्दर्भमा त्यहाँ एउटा कथा छ। अब उहाँ राजा हुनुहुन्छ, त्यहाँनिर एउटा यस्तो मुद्दा आइलाग्यो उहाँलाई, यस्तो मुद्दा आयो, दुईजना वेश्याहरूले उनीहरू उहाँकामा आएर भन्नुभयो, एकजनाले आएर भन्नुभयो, महाराज हामी दुईजना सँगै बस्छौँ, मैले त्यही समयमा एकजना बच्चा पाएँ, त्यसको 3 दिन पछाडि उसले पनि अर्को बच्चा पाइन्, तर एक दिन राति सुतेको बेलामा उनले आफ्नो बच्चा चाहिँ थिचेर मारिछिन् र र म निदाएको बेलामा मेरो बच्चा चाहिँ लगेर गएछिन् र उसको मरेको बच्चा चाहिँ मेरो साथमा ल्याएर राखिदिएछिन्। मैले बिहान उठेर दुध खुवाउन खोज्दाखेरि ऊ मरिरहेको रहेछ। अनि बिहानको उज्यालोमा मैले त्यो बच्चालाई निहालेर हेरेँ। अनि निहालेर हेर्दाखेरि त्यो बच्चा चाहिँ मेरो बच्चा होइन रहेछ, तर त्यो बच्चा चाहिँ उसको बच्चा रहेछ। मलाई मेरो बच्चा फिर्ता गरिदिनु भयो। अब यसो भनेर उसले निवेदन गरिसके पछाडि अर्को वेश्याले के भन्यो फेरि, होइन त्यो मरेको बच्चा चाहिँ तेरै हो र जिउँदो बच्चा चाहिँ मेरै हो। अनि फेरि उसले भन्यो, होइन त्यो जिउँदो बच्चा मेरो हो, मरेको चाहिँ तेरै हो। यसो भन्न लागे। अब यसो भन्न लागिसके पछाडि के गर्ने त, अरू कोही पनि छैन, त्यहाँ दुईजना मात्रै छन्, कोही साक्षी पनि छैन, केही पनि छैन, के को आधारमा निर्णय गर्ने त्यहाँनिर? अब कसको कुरा पत्याउने, गाह्रो छ। अनि त्यति बेलामा उहाँले कस्तो बुद्धिले न्याय गर्नुभयो। अनि आफ्नोलाई बोलाउनु भयो, ल एउटा तरबार लिएर आऊ। अनि त्यस पछाडि यो बच्चालाई काट, दुईटा बनाऊ र आधी आधी लैजाऊ, यो दुईटा आमाले आधी आधी लैजाउन् भनेर उसले भन्यो। त्यसो भनिसकेपछि त्यो बच्चाको जो रियल आमा हो उसले चाहिँ आफ्नो बच्चालाई प्रेम गरेर मैसँग भएर मरेर मसँग हुनुभन्दा बरु अर्कोसँग बाँच्छु भनेर त्यो प्रेमले, होइन महाराज बरु मलाई चाहिएन, म उसलाई दुईटा बनाउनु उसैलाई दिनुहोस्, उसैलाई दिनुहोस् भनेर उसले नमार्नु बरु उसैलाई दिनु भनेर आमाले, एउटा स्त्रीले भन्यो। र अर्कोले भन्यो, हो कि त मेरो पनि नहोस् उसको पनि नहोस्, त्यसलाई त्यसै गर्नुहोस् भनेर अर्को स्त्रीले भन्यो, त्यो वेश्याले भन्यो। त्यसो भने पछाडि उहाँले उत्तर पाउनुभयो। कसैको त्यहाँनिर गवाही पनि चाहिएन, साक्षी पनि चाहिएन। यसको आमा चाहिँ त्यो पहिलो स्त्रीलाई दियो, यसको आमा त्यही हो। आमेन। जब यो निर्णय राजाले गर्नुभयो त्यस पछाडि वरिपरिका राष्ट्रहरूमा मानिसहरूको चाहिँ, मानिसहरूप्रति चाहिँ सहर वरिपरिको मानिसहरूको चाहिँ हृदयमा, त्यहाँको शासकहरूको हृदयमा ढुकढुक ढुकढुक गर्न थाल्यो। उहाँको त्यो निर्णय गर्ने त्यो बुद्धि देखेर, उहाँको त्यो प्रतापले त्यो त्यस्तो निर्णय देखेर चाहिँ अरूहरूमा चाहिँ डर उत्पन्न हुन थाल्यो। परमप्रभुको बुद्धि चाहिँ उसँग छ, परमप्रभु उहाँसँग हुनुहुन्छ भनेर चाहिँ अरू व्यक्तिहरू चाहिँ, अरू राजाहरू चाहिँ डराउन थाले। उहाँलाई चाहिँ मान र मर्यादा त अघि लिनु भएको थिएन, अन्य राजाहरूले अरू अरूहरूबाट परमेश्वरले दिन थाल्नुभयो। आमेन। अनि त्यस्तै गरेर अर्को एउटा उदाहरण उनको ज्ञानको बारेमा दुईटा कुरा मागेको थिएँ नि त। अनि उनको ज्ञानको बारेमा चाहिँ पहिलो राजा 4:29 देखि 34 सम्ममा लेखिएको छ। अनि 29 देखि 34 सम्ममा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ मैले छोट छोट करीमा पढ्न खोजेँ, तपाईँहरूले घरमा हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ उनको ज्ञान परमेश्वरलाई होइन, परमेश्वरलाई दिनुभएको बुद्धि, अन्तर्दृष्टि, समशक्ति दिनुभएको कुराहरू त्यहाँनिर छ। अनि उहाँले जङ्गलको बारेमा वर्णन गरेका कुराहरू, माछाहरूको बारेमा वर्णन गरेका कुराहरू, पशुहरू, पंक्षीहरूको बारेमा वर्णन गरेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि उनले 3000 हितोपदेश रच्नु भएको कुरा, अनि 1005वटा भजन गीतहरू रच्नु भएको कुरा, उहाँले माछा, जीवजन्तु यी अन्य कुराहरूको बारेमा सिकाउनु भएको कुरा चाहिँ त्यहाँनिर लेखिएको छ। कसरी आयो त यो सबै कुरा उहाँलाई? कसरी आयो? किनकि उहाँले परमेश्वरले भन, माग, म तँलाई के दिउँ भन्दाखेरि उहाँले त्यही कुरा माग्नु भएको थियो, मलाई बुद्धि र ज्ञान दिनुहोस् भनेर चाहिँ माग्नु भएको थियो। अनि बुद्धिको कुरा हामीले अगाडि सुन्यौँ, यहाँ ज्ञानको कुरा हामीले देख्यौँ। अनि यी सबै कुरा गर्नलाई चाहिँ परमेश्वरले त्यो ज्ञान अनि त्यो बुद्धि उहाँलाई दिनुभयो। आमेन। यहाँ निकालेको छ होला, हामी 34 पदलाई एकचोटि हामी पढ्नेछौँ। 34मा त्यहाँ के लेखेको छ? सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे। आमेन। बुद्धि कति दिनुभएछ परमेश्वरले? बालुवाको, समुद्रको बालुवा सरीसम्म शक्ति दिनुभयो अरे।
मैले नपढेको टाइम जान्छ भनेर मात्रै तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि संसारभरिका राजाहरूले पठाएका व्यक्तिहरू उहाँको बुद्धिको बारेमा सुनेका राजाहरूले पठाएका व्यक्तिहरू उहाँ कहाँ बुद्धिको कुराहरू सुन्न आउँथे अरे। भनेपछि उहाँको ख्याति कति फैलिएको थियो। कस्तो बुद्धि दिनुभयो? किन बुद्धि दिनुभयो? किनकि उहाँ ढुक्कको विश्वास, परमेश्वरमा ढुक्कको विश्वास थियो। उहाँ परमेश्वरको इच्छा उत्कट ढङ्गबाट पुरा गर्न चाहनुहुन्थ्यो। आफ्नो स्वार्थ र अरू कसै केही माग्नु भएन, तर परमेश्वरले दिनुभएको जिम्मेवारी कसरी पुरा गर्ने भन्ने कुरा सोचेर उहाँले माग्नु भएको थियो। यस प्रकारका बुद्धि, यस प्रकारका ज्ञानका कुराहरू परमेश्वरले दिनुभयो। आमेन। तपाईँ र हामीले गरेको प्रार्थना, तपाईँ र हामीले गरेको विश्वासमा विश्वासत गरेको प्रार्थना परमेश्वरले दिनुहुन्छ। त्यो कुरा नबिर्सौँ। उहाँले बुद्धि माग्नु भएको छ, बुद्धिको कुरा यहाँ दिनुभएको, ज्ञानको कुरा माग्नु भएको छ, ज्ञानको कुराहरू दिनुभएको कुराहरू यहाँ एकछिन उदाहरणको रूपमा हामी लिन सक्छौँ। तपाईँ र हामीले मागेको कुरा, मैले मागेको कुरा धेरै दिनुभएको छ परमेश्वरले। आमेन। सायद तपाईँहरूले माग्नु भएको धेरै कुरा परमेश्वरले दिनुभएको छ। उहाँको ख्याति, उहाँले गर्नुभएको अद्भुत र महान कामहरू तपाईँलाई थाहा छ। अब आदरणीय पास्टर बुवाले भन्नुहुन्छ वचनको बेलामा अथवा कुनै पनि बेलामा कस प्रकारले परमेश्वरले उहाँको प्रार्थना सुन्नुभएको छ। हामी कहिलेकाहीँ सँगसँगै हामी हिँडिराखेको बेला कुरा गर्दाखेरि नि परमेश्वरले चाहिँ मलाई यस प्रकारले ठकठकी उत्तर दिइरहनु भएको छ आजभोलि भनेर कतिचोटि उहाँले सेयर गर्नुहुन्छ मसँग पनि, मलाई पहिल्यै देखाउनुहुन्छ यस्तो कुराहरू भइरहेको छ। हाम्रो यो नयाँ नयाँ ताजा गफहरू पनि हो, उहाँले भन्दै हुनुहुन्थ्यो विषयगत कुराहरू देखाउनुहुन्छ परमेश्वरले भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ परमेश्वरले देखाउनुहुन्छ, हामी विश्वास गर्नुपर्छ परमेश्वरले त्यो चाहिँ दिनुहुन्छ। आमेन। मागेर छोडेर यहाँ दिनु भएन भनेको छैन। बाइबलमा लेखिएका हरेक प्रतिज्ञा र वचनहरू पुरा भएका कुराहरू हामी पाउँछौँ। अनि कतिको हुनुपर्ने कुराहरू छन्, ती समय र कालान्तरमा हुने कुराहरू पनि ती हुनेछन् भनेर पनि हामीले विश्वास गर्नु जरुरी छ। आमेन। र त्यस्तै गरेर अर्को एउटा उदाहरण, यो ख्याति उहाँको बुद्धिको ख्याति गयो। अनि त्यस्तै गरेर सेवाकी रानी सोलोमनलाई भेट्न र उनको बुद्धिका कुराहरू सुन्नलाई आउनुभएको कथा पनि छ त्यहाँ। अनि यो चाहिँ तपाईँहरूले पहिलो राजा 10:1-13 सम्ममा त्यहाँ भेट्न सक्नुहुन्छ। पहिलो राजा 10:1-13 सम्ममा त्यहाँनिर सेवाकी रानी सोलोमनलाई भेट्न आएको कुरा त्यहाँनिर छ। ठुलो लावा लस्करसहित उहाँ त्यहाँ भेट्न आएको कथा त्यहाँनिर छ। किनकि सोलोमन राजाले यस्तो बुद्धिजीवी हुनुहुन्छ, परमेश्वरको बुद्धि चाहिँ उहाँसँग छ, परमेश्वरले यस्तो ज्ञान बुद्धि उहाँलाई दिनुभएको छ भने त्यो ख्याति चाहिँ फैलिएको थियो राजा सोलोमनको। अनि कस्तो चाहिँ रहेछ त, उसलाई धेरै कुरा बताइयो, धेरै कुरा बताइयो, धेरै कुरा बताइयो। हामी सम्झ्यौँ एकछिनको लागि, अहिले सानो उदाहरण मेरो हर्क साम्पाङलाई सम्झ्यौँ। श्रमदान उसको बारेमा सबै सुनेको छ नि त अहिले। श्रमदान अहिले त्यहाँ खोलामा फुलबारी बनाएको कुराहरू, सांस्कृतिक पार्कहरू बनाएको कुराहरू उसको बारेमा विश्वले चिन्न थालिसक्यो। मलाई पनि त्यहाँ गएर उसको कसले बनाएको पार्कतिर घुम्न जानु मन छ, घुम्न जाउँ कि क्या छ। अहिले स्वदेशी विदेशी शुद्ध पर्यटकहरू त्यहाँ घुम्न जान थालिसके। उसलाई भेट्नलाई ठुल्ठुला कलाकारहरू, नेताहरू, होइन विरोधी त छँदैछन्, विरोधी नेताहरू त छँदै, उनीहरूको कुरा नगरौँ, तर नेताहरू, जनताहरू, ठुल्ठुला व्यक्तिहरू, कलाकारहरू, पत्रकारहरू उसलाई भेट्न गएको छन् उसको त्यो काम सुनेर। अनि यस्तै सोलोमनको यस्तै होइन, योभन्दा अद्भुत ढङ्गले ख्याति उहाँको प्रचार गरिएको छ, उहाँको बारेमा सुनाएको थियो। यो बुद्धिको कुरा कस्तो चाहिँ रहेछ त भनेर उसलाई त्यसै बाहेक राख्नु उत्कट इच्छा भएर चाहिँ जाउँ न त एकचोटि भेट्न जाउँ भनेर त्यहाँनिर चाहिँ गरौँ गरौँ अप्ठ्यारा अप्ठ्यारा क्वेसनहरू लिएर लावा लस्कर सहित आएको कुरा चाहिँ त्यहाँनिर हामीले पाउँछौँ। अनि ठुलो लावा लस्कर सहित उसलाई भेट्न आउँछन्। अनि भेटिसकिसके पछाडि उहाँले जुन अप्ठ्यारो क्वेसन तयार गरेर ल्याउनु भएको थियो नि सोलोमनलाई सोध्नलाई, हेरौँ चेक गरौँ, यत्रो यसको बख्याइ गरिएको छ, यस्तो खतरा भनिएको छ, let's check. अप्ठ्यारो अप्ठ्यारो भएको क्वेसन लिएर आएको थिइन् उनी। तर जब उनले सोलोमनलाई भेटिन् र क्वेसन सोधिन् नि, त्यो व्याख्या गर्नलाई, वर्णन गर्न, त्यसको उत्तर दिनलाई उहाँलाई केही उनै भएन। सामान्य रूपमा एकदम मिठो उत्तर दिनुभयो।
अनि उहाँले भन्नुभयो, तपाईँको बारेमा त मलाई त 50% पनि भनिएको रहेनछ। तपाईँलाई परमेश्वरले चाहिँ यो ठाउँमा यस्तो काम गर्न ल्याउनु भएको छ। तपाईँका काम गर्ने मानिसहरू, तपाईँका सेवा चाकरी गर्ने मान्छेहरू, तपाईँका दरबारमा काम गर्ने मान्छेहरू कति खुसी होला, कति खुसी होला। ऊ पनि खुसी भयो नि त, कति खुसी होला भनेर भन्छ। अनि त्यस पछाडि एउटा पद चाहिँ हामी पढ्नेछौँ, 10:10 चाहिँ हामी त्यहाँनिर हेर्नेछौँ। त्यसपछि तिनले भनेको सेबाकी रानी, त्यसपछि तिनले राजालाई 4 टन सुन, कति टन? 4 टन सुन अनि प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेबाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिले ल्याइएन। आमेन। भनेपछि कति दिएकी रहेछन् उनले? 4 टन सुन, बहुमूल्य रत्नहरूको कुरै छोडिदिउँ अनि त्यहाँ मसलाहरूको कुरै छोडिदिउँ। हुन त एउटा राष्ट्रले अर्को राष्ट्रलाई गर्दै गर्दा दरै गर्ने गर्छन्, थोरै भए पनि राष्ट्रमा को हेर्दाखेरि दरै हुन्छ हाम्रो लागि। तर यहाँनिर 4 टन सुन। अनि मैले हिजो हाम्रो पास्टर बुवालाई भन्दै थिएँ, हिजो मैले हाम्रो घरमा पनि प्रश्नहरू गरिरहेको थिएँ, सुन्दा राम्रो है आज भोलि भनेर भन्दै थिएँ मैले हाम्रो पास्टर बुवालाई। अनि हामीलाई सुन मनपर्छ, हाम्रो पास्टर बुवालाई पनि यसो हेर्दाखेरि सुन मनपर्छ होइन। अनि तपाईँहरूलाई पनि सुन मनपर्छ। कतिजनालाई सुन मनपर्छ? हात उठाउन सक्नुहुन्छ? एकजना दुईजना, उठ्यो उठ्यो, भटक उठ्यो, सबैले धेरै उठेको छ, होस् बहुमतमा उठेको छ हात होइन। कतिलाई मन परे पनि उठाउनु भएन होला होइन, बा केही झटाएर आउने हो कि भनेर उठाउनु भएन होला होइन, बा कतै थियो र उठाउनु भएन, सोचमा कुद्दै हुनुहुन्थ्यो। सुन मनपर्छ, मन नपरोस् पनि कसरी, 2-3 तोला सुन भयो त होइन, मन नपरे पनि म त बेचेर गर्थेँ कि के गर्थेँ होइन। हाम्रो त चिल्लै छन् होइन। अब स्वाभाविकले बुझ्नुपर्छ सुन मन पर्दैन, सुन मन पर्नेमा हामी लगाइहाल्छौँ नि होइन। तर यस्तो साह्रो मन नपर्ने पनि हामी होइनौँ। अनि त्यो 4 टन सुनको कुरा गर्दै गर्दाखेरि मलाई हिजो चाहिँ परमेश्वरले भन्नु, एकचोटि बसेर हिसाब गर् त केटा, सुनको बारेमा हिसाब गर त भन्नुभयो। अनि त्यस पछाडि मैले हिसाब गर्न थालेँ, यो टन भनेको कति रहेछ, टनमा कति जाँदो रहेछ, अनि 4 टन भनेको कति रहेछ, अनि त्यहाँ कति तोला होला, कति अहिलेकोसँग हेर्दाखेरि कति चाहिँ पैसा होला भनेर म अनि सोच्न लागेँ। अनि मैले सोधेँ पनि, अनि अमृतलाई सोधेँ, मणिलाई सोधेँ, अनिलाई सोधेँ, ए 1 तोला सुनमा कति ग्राम वेट हुन्छ थाहा छ भनेर सोधेँ मैले। मलाई त थाहा छैन होइन, तोला तोलामा जोखिन्छ, तोलामा कति ग्राम हुन्छ मलाई थाहा छैन, वेट कति हुन्छ थाहा छैन, यसो उचालो त गरौँ लाग्छ। तपाईँहरू कसैलाई थाहा छ 1 तोला सुनमा कति हुन्छ वेट, कति ग्राम हुन्छ? 10 ग्राम। कति? दिदीले भन्नुभयो 10 ग्राम, हजुरले उठाउनु भयो। अनि मैले यसो रिसर्च गरेर हेरेँ, कसैले 10 ग्राम भन्दा रहेछन्, कसैले 11.66 भन्दो रहेछन्, कसैले 11.65 भन्दो रहेछन्। तर खासमा चाहिँ के हुँदो रहेछ भने 11.664 हुँदो रहेछ, त्यति ग्राम हुँदो रहेछ होइन। त्यो काँचो सुन के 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 गर्ने हुँदो रहेछ। अनि 11.664 ग्रामको हिसाबले चाहिँ अब मैले त्यो सुनको हिसाब निकाल्न थालेँ। त्यति बेला 4 टन सुनमा चाहिँ कति चाहिँ रहेछ त आज, एकचोटि आजकोमा हिसाब गरेर हेरौँ न त भनेर मैले यसो विचार गरेँ। लगभग लगभग सुन अहिले लगभग लगभग तोलाको 2 लाख पुग्न लागेको छ, 2 लाखको छेउमा पुगेर फर्केको थियो। अनि मैले 1,90,000लाई हिसाब गर्न थालेँ, यस्तै हुन्छ भनेर। फेरि अनि यसो विचार गरेँ, ए होइन छोडिदिउँ। अनि शुक्रबार हिजो हिसाब गरेर मैले आजको मितिमा, हिजोको मितिमा सुनको भाउ जे छ अनि त्यही भाउमा रहेर त्यो पनि एक तोलामा 11.664 ग्राम हुन्छ भनेर अनि त्यसको आधारमा मैले हिसाब निकाल्न थालेँ। अब हिसाब सुन्नुहोस् है। अब हिसाबमा के हुँदो रहेछ भन्दाखेरि मैले कसरी हिजोको मूल्य चाहिँ सुनको मूल्य के थियो भन्दाखेरि 1,88,500 रुपियाँ थियो हिजोको सुनको मूल्य। आमेन। अनि एक तोलामा 11.664 ग्राम वेट हुन्छ भने एक केजीमा चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 85.733882, यतातिर खासै नजाउँ होइन, यति हुँदो रहेछ। र यसलाई त्यो भाउमा कन्भर्ट गर्दाखेरि चाहिँ कति हुँदो रहेछ भने एक केजी सुनको चाहिँ 1,61,60,836.8 हुँदो रहेछ। मैले सकेसम्म हिसाब ठ्याक्कै निकाल्न खोजेको है एक केजीमा। त्यस्तै गरेर 50 निकाल्दै गयो, अब के अरे क्यालकुलेटरमा त इरोर आउने भइहाल्यो होइन, त्यसले गर्दाखेरि मिलाएर मैले हिसाब गरेँ, 50को निकालेँ अनि 100को निकालेँ, अनि 50को मैले भनिनँ, 100मा कति हुँदो रहेछ भन्दाखेरि चाहिँ 100 केजीमा चाहिँ 100 केजीमा कति हुन्छ 161 करोड एक सय है, 161 करोड, 161 करोड 60 हजार 83 लाख 680 हुँदो रहेछ 100 केजीमा। अनि एक टन बराबर चाहिँ 1000 केजी हुँदो रहेछ, बुझ्नुभयो? एक टन बराबर चाहिँ 1000 केजी हुँदो रहेछ। त्यसरी नै 4 टन भनेको चाहिँ 4000 केजी हो। अनि यसरी हिसाब गर्दै जाँदाखेरि एक टनको चाहिँ कति पर्दो रहेछ भन्दाखेरि एक टनको चाहिँ अहिलेको त्यो हिसाब गर्दाखेरि 1616 करोड 8 लाख 36 हजार 800 हुँदो रहेछ। 1616 करोड एक टनको होइन। अनि त्यसरी नै 4 टनको निकाल्दाखेरि चाहिँ 6464 करोड, करोड है, 6464 करोड 33 लाख 47 हजार 200 हुँदो रहेछ अहिलेकोमा, त्यो सुनको मात्रै। हामी यहाँनिर चाहिँ 1 करोड, 2 करोड, 3 करोड होइन, 4 करोड भन्दै जाँदाखेरि 10 करोड, 50 करोड भन्दाखेरि अरब भन्दै हुँदै जान्छौँ। अब त्यसरी यो करोड अरब होइन, एकाइ दाइ सैकडा हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब भन्दै गयो भने त तपाईँहरूले बुझ्नुहुन्न होला भनेर मैले ठ्याक्कै बुझ्नेमा करोडमै हिसाब गरिदिएको हो क्या। भनेपछि 6464 करोड है, त्यति करोड 33 लाख 47 हजार 200 चाहिँ आज त्यो सुनको मात्रै प्राइस रहेछ। सोलोमनले, मैले यहाँ भन्न चाहिँ के खोजेको, अरूको हिसाब गरेको छैन है, मैले सुनको मात्रै गरेको। त्यसको मतलब चाहिँ के रहेछ भने सोलोमन राजाले अघि धन सम्पत्तिको लागि त प्रार्थना गर्नु भएन, मान मर्यादा अधिकारको, मान मर्यादाको लागि उहाँले प्रार्थना गर्नु भएन, शत्रुहरूको ज्यान माग्नु भएन, शत्रुहरूको कुभलो उहाँले माग्नु भएन, लामो आयु माग्नु भएन, अन्य कुरा माग्नु भएन। तर उहाँले के माग्नुभयो? उहाँले परमेश्वरमा बुद्धि र ज्ञान, ज्ञान बुद्धि माग्नुभयो कि उहाँले जुन काम गर्नको निम्ति परमेश्वरले उहाँलाई राख्नु भएको छ, राजा दाउदको ठाउँमा उहाँलाई राजा बनाउनु भएको छ र जुन कर्तव्य र उद्देश्य त्यहाँ दिनुभएको छ त्यो पुरा गर्नलाई उहाँले परमेश्वरको इच्छा पुरा गर्नलाई उहाँले माग्नुभयो नि ज्ञान र बुद्धि। त्यो मागेको कारणले गर्दाखेरि उहाँ प्रसन्न भएर ज्ञान बुद्धिसँगै बोनसमा हेर्नुहोस् त, त्यो चाहिँ एउटा सिम्पल उदाहरण मात्रै, 4 टन सुन 6464 करोड 47 लाख 200 हो। यत्रो त उहाँलाई एकजनाले भेट्न आएको कुरा मात्रै हो त, मतलब सिम्पल उदाहरण मात्रै, धन सम्पत्ति कति के छ होला त्यतातिर अब विचार गर्नु होला, यो त त्यति भेट्न आएको कुरा मात्रै हो होइन। एक लाख ए, 6464 करोड 33 लाख 47 हजार 200 मैले निकालिदिएको मात्रै हो, एउटा सानो उदाहरण मात्रै। त्यो रत्नको कुरै गरेको छुइनँ मैले, त्यो मसलाहरू त्यसपछि र अघि कसैले दिएको थिएन भने कति दिएको थियो त्यसको त कुरै गरेको छैन मैले, उदाहरणको लागि मात्रै। अनि परमेश्वरलाई मनपर्ने कुरा उहाँको इच्छा खोज्दै जाँदाखेरि उहाँले ज्ञान र बुद्धि माग्नु भएको कारण, उहाँको इच्छा पुरा गर्न खोज्नु भएको कारण परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो, उहाँको ढुक्कको विश्वाससहितको प्रार्थना उहाँले सुन्नुभयो र उहाँले मागेको कुरा दिनुभयो र त्यो सँगै बोनसमा धन सम्पत्ति अति धेरै दिनुभएको छ। त्यस्तै मान्य मर्यादा तपाईँहरूले देख्नुभयो, टाढा टाढाका राजाहरूले उहाँको बारेमा सुनेका व्यक्तिहरूले उहाँका मानिसहरू पठाएर उहाँको ज्ञान र बुद्धि सुन्न आउँथे, सेवा गरिरहने आइन्, त्यत्रो ऊहरू लिएर आइन्।
उहाँको बुद्धिका कुराहरू सुन्नलाई। भने पछाडि उहाँको बुद्धिको, उहाँको ज्ञानको ख्याति कहाँसम्म फैलिएको रहेछ? संसारका राजाहरूले पठाएको भनेपछि कति चाहिँ बुद्धि परमेश्वरले दिनुभएको छ। त्यहाँका मानिसहरू, यरूशलेमका त्यो पूर्वका भनेको छ, त्यहाँका सबै मानिसहरूको भन्दा धेरै बुद्धिमन्त त्यहाँ भन्नुभएको छैन, तर अति धेरै बुद्धि उहाँलाई ज्ञान र बुद्धि अति धेरै दिनुभयो भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। हो, यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भएको छ। परमेश्वरले तपाईँ र हामीलाई एउटा एउटा उद्देश्यसँग बनाउनु भएको छ। अनि त्यो उद्देश्य पुरा गर्नको निम्ति तपाईँ र हामी यहाँ छौँ। हामी बुझ्दैनौँ कतिचोटि, अनि परमेश्वरको इच्छा हामी खोज्दैनौँ। हाम्रो इच्छा हामी संसारमा खोज्छौँ, हामी त्यो ज्ञान र बुद्धि हामी खोज्दैनौँ। परमेश्वरको वचनले भन्दछ होशे 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले गर्दा नष्ट भएका छन् भनेर त्यहाँनिर लेखिएको छ। अनि धन सम्पत्ति, अघि मैले भने धन सम्पत्ति, wealth and honor come from you. You are the ruler of all things. In your hands are power and strength to exalt and give strength to all. मैले अघि पनि नेपालीमा भनेको थिएँ हो, धन र मर्यादा, मान मर्यादा तपाईँबाट आउँछ। सबै कुरा माथिको शासक तपाईँ नै हुनुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उचाल्नको निम्ति तपाईँसँगै बल र शक्ति छन्। सबै कुराको स्रोत परमेश्वर नै हुनुहुन्छ। आमेन। त्यो कुरा परमेश्वरसँग छ, तर उहाँले माग्नु भएन। उहाँले चाहिँ त्यो इच्छा पुरा गर्नलाई उहाँले खोज्नुभयो। त्यसले खुसी भएर परमेश्वरले बोनसमा यी धन सम्पत्ति, मान मर्यादा र सबै कुराहरू उहाँले दिनुभयो। आमेन। अनि तपाईँ हामी चाहिँ केमा छौँ भन्ने एउटा प्रश्न हो। आज संसारमा त्यो कुरा बुझ्दैनौँ। मैले यहाँ जोड्न खोजेको चाहिँ कुरा के हो भने हामी त्यो कुरा बुझ्दैनौँ कि धन सम्पत्ति, मान मर्यादा, सफलता, शान्ति, आनन्द, यी सबै कुराहरू चाहिँ परमेश्वरबाट आउँछ, परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले दिनुहुने कुरा हो भन्ने कुरा चाहिँ आज संसारको मानिसले बिर्सिएको छ। तपाईँ हामी पनि कतिचोटि बिर्सिन्छौँ अनि संसारमा हामी खोज्न पुग्छौँ। संसारले दिन्छ कि त्यताबाट हुन्छ कि उताबाट हुन्छ कि हामी त्यतातिरको आशा गर्छौँ, परमेश्वरलाई भुल्छौँ। परमेश्वरको महिमालाई हामी संसारको कुराहरूसँग साट्छौँ, साटिरहेका छन् मानिसहरूले। जाँदा जाँदै एउटा कथाको पनि याद आयो, मैले त्यो पनि भन्न चाहेँ। मान्छे यति मूर्ख भएका छन्, दुईटा गधा रहेछ, एउटा गधा राजाकोमा काम गर्ने गधा, अर्को गधा फ्री गधा, आफ्नो खुसीमा हिँड्ने गधा। अनि समयक्रममा भेट भएछ दुईटा गधाहरूको। अनि त्यस पछाडि त्यो बाहिर हिँड्ने, फ्री जतासुकै हिँड्ने, आफ्नो खुसीमा जिउने गधाले त्यसलाई सोधेछ राजाकोमा काम गर्ने गधालाई, औ तँ त राजाको घरमा काम गर्छेस्, तँलाई त मिठो मिठो खान दिन्छ होला, तैँले त भने जस्तो खानु पाउँछ होला, भने जस्तो बस्नु पाउँछ होला, तँलाई त कति सुख कति आनन्द होला है भनेर त्यो गधाले भनेछ। अनि त्यो राजाकोमा बस्ने गधाले चाहिँ भनेछ, कहाँ राजाले मलाई ढाँडसाँड सड्किने गरी चुटेको चुटेकै गर्छ भनेर भनेछ। दुःख छ मेरो जीवन त अप्ठ्यारोसँग गइरहेछ नि। अनि अर्कोले भनेछ फेरि फ्री हुनेले चाहिँ, अनि त्यसो भने तँ चाहिँ किन बसिरहन्छस् त त्यहाँनिर, हिँड्न बाहिर मसँग हिँड्न भनेछ। अनि उसले भनेछ, होइन म पनि त्यसै त कहाँ बसेको हो र, राजाले आफ्नो रिसमै भए पनि राजाको एउटा छोरी छ क्या, तैँले यस्तै गर्दै गयो भने म त्यही गधासँग तेरो बिहे गरिदिन्छु भन्छ, त्यही भएर म पछि बिहे गरिदिन्छ कि मसँग भनेर त्यसको लागि बसेको नि भनेर भनेछ क्या। यसलाई भन्छ मूर्ख गधा। त्यसले रिसले भन्दैमा त्यो राजाले उसलाई कुनै पनि हालतमा उसको छोरीसँग बिहे गरिदिन्छ? त्यो राजाले आफ्नो छोरी त्यो गधासँग बिहे गरिदिन्छ कहिले? गधा, मूर्ख गधा, तर बा गरिदिन्छ कि भनेर बसिरहेको छ चुटै खाँदै भए पनि। मतलब हामी पनि यस्तै गधा जस्तै भइरहेका हुन्छौँ कतिचोटि। धन सम्मान, मान सम्मान चाहिँ परमेश्वरबाट आउँछ, मान मर्यादा सबै कुराहरू, धन सम्पत्तिहरू, स्वास्थ्य, सफलताहरू परमेश्वरबाट आउँछ भनेर हामीलाई थाहा छ नि, त्यो कुरा हामीले बुझ्नुपर्छ नि। तर अब संसारले त्यो कुरा बुझ्दैन। आज काम गर्नुपर्छ, त्यो सफलता कामले आउँछ, त्यो ट्यालेन्टले आउँछ, त्यो संसारका कुराहरूले आउँछ।
विभिन्न कुराले त्यो कुराहरू संसारमा पाइन्छ। त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। एउटा भनाइ छ, हार्डवर्क गर्नुपर्छ, त्यसलाई काटेर अहिले त्यो hard work out, smart work गर्नुपर्छ भनेर आउँछ। हार्डवर्क, स्मार्ट वर्क, ट्यालेन्टहरू सबै कुरा छोडिदिउँ, तर ती सबै भन्नु र त्यहाँ खोज्नु भनेको चाहिँ त्यो गधाले राजाले उसको छोरी मसँग बिहे गरिदिनुहुन्छ भनेर राजाको आशा गरे जस्तै, उसँग बिहे गर्छु भनेर आशा गरे जस्तै हो। तर सत्य कुरा चाहिँ यो हो, धन सम्पत्ति मान मर्यादा सबै कुरा चाहिँ परमप्रभुबाट आउँछ। आमेन। त्यसो भने हामी चाहिँ संसारमा होइन तर परमेश्वरको नजिक चाहिँ हामी जानुपर्छ। यस कारणले गर्दाखेरि हामीले आजको वचनबाट यो कुरा हामी बुझौँ, यो कुरा हामी क्लियर हौँ। हामी खालि धन सम्पत्तिको लागि, पढाइको लागि, छोराछोरीको पढाइको लागि, राम्रो जबको लागि, अन्य विभिन्न कुराको लागि, स्वास्थ्यको लागि, अन्य कुराको लागि मात्रै हामी प्रार्थना नगरौँ। आजदेखि चाहिँ हामी यो कुराको लागि पनि दृढ सङ्कल्पसँग हामी प्रार्थना गरौँ कि प्रभु मलाई सोलोमनलाई जस्तै बुद्धि र ज्ञान दिनुभएको होस्, सोलोमनलाई जस्तै ज्ञान र बुद्धि मलाई पनि दिनुभएको होस्, ताकि तपाईँको इच्छा के छ मेरो जीवनमा त्यो पुरा गर्न सकौँ। तपाईँले दिनुभएको जिम्मेवारीलाई असल ढङ्गबाट, उत्कृष्ट प्रकारले, उत्कट ढङ्गबाट, उत्कृष्ट प्रकारले पुरा गर्न सकौँ। त्यो ज्ञान र बुद्धि आज मलाई दिनुभएको होस्। दुःखमा त्यो दुःखको कसरी सामना गर्ने, समस्याको सामना कसरी गर्ने, अभावमा कसरी जिउने, परमेश्वरको वचनले के भन्छ त्यसलाई कसरी बुझ्ने, प्रभु मलाई ती कुराहरूको ज्ञान र बुद्धि दिनुभएको होस्। ती कुराहरू म भेट्न सकौँ र ती कुराहरूले तपाईँलाई महिमा दिन सकौँ भनेर हामी प्रार्थना गरौँ। देख्यौँ, यो बुद्धि, ज्ञान बुद्धि सँगसँगै अन्य कुराहरू, धन सम्पत्ति, सफलता, अन्य कुराहरू ती सँगसँगै त्यही कुराहरूसँग जोडेर परमेश्वरले पूर्णत्व दिनुहुने रहेछ। आमेन। यस कारणले गर्दा हामी चिन्ता नगरौँ, कुनै पनि कुराको चिन्ता नगरौँ, तर ढुक्कले परमेश्वरमा विश्वास गरौँ अनि प्रार्थना गरौँ, ज्ञान र बुद्धि मागौँ, सबै कुरा उहाँबाट, उहाँको निम्ति र उहाँले नै दिनुहुन्छ भनेर हामी विश्वास गरौँ र हाम्रो जीवन आशिषित हुनेछ। हाम्रो जीवनबाट परमेश्वरले महिमा लिनुहुनेछ र हामीलाई प्रशस्त गरिकन आशिष दिनेछ। आमेन। हुन्छ, यो वचनबाट यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। Thank you very much. Jay Masih. God bless you all.